अस्ति हामीले के पढेको थियौँ भने आदेशको पढेको थियौँ है त।
हुन्छ, एकचोटि होला फेरि साउन्ड
अस्ति हामीले आदेशमूलक वाक्य पढेको थियौँ, आदेशात्मक वाक्य पढेको थियौँ, जसमा चाहिँ हामीले आउनुहोस्, जानुहोस्, बस्नुहोस्, हेर्नुहोस् भनेको थियौँ है त।
होइन होइन, यहाँ क्लास नै अनलाइन क्लास।
अब कस्तो थियो भनेदेखि जस्तै हामीले त्यसमा के के लगाएको थियौँ भनेदेखि हामीले सेयो अथवा हामीले उसेयो लगाएको थियौँ है। हामीले अस्ति हामीले के लेखेको थियौँ त? सेयो अथवा हामीले उसियो भनेर लगाएको थियौँ है त।
हामी केही छैन, धीरे जस्तै।
धनमगर आएको छ सर, च्याप्टर 3 को मिनिङ देखेन सर। अझै आउँछ है, आउँछ।
हो,
तपाईँले कमेन्ट गर्नुभएको छ भने चाहिँ आउँछ है, आउँछ।
के भएको छ?
बेलुकासम्ममा आएन भने मलाई एसएमएस गर्नु न है। अनि चाहिँ
ए, सबै राजवंशी।
सेयो सेयो भनेको नुहोस्, सेयो सेयो भनेको नुहोस् भनेर हामीले पढिसकेको छौँ है त। सेयो सेयो भनेको के रहेछ? नुहोस् भनेर हामीले पढिसकेको छौँ भनेदेखि है यो चाहिँ के रहेछ भनेदेखि यो चाहिँ भिएसटीमा सेयो सेयो भनेको चाहिँ के रहेछ त? आदेशको कुराहरू रहेछ है। देख्दा चाहिँ नुहोस् भन्दाखेरि अनुरोध गरे जस्तो देखिने, तर अलिकति ठुलो व्यक्तिलाई आदेश गर्नुपर्छ नि त। बाबा घर जानुहोस् है, मामु घर जानुहोस् भन्छौँ नि हामी।
ठिक छ।
हो, त्यसै गरी के रहेछ यो भिएसटीमा सेयो उसेयो लाग्यो भने चाहिँ नुहोस् भन्ने हुँदो रहेछ है। सेयो उसेयो लाग्यो भने के रहेछ? नुहोस् भन्ने जानिँदो रहेछ। यो भनेको के हो भनेदेखि आदेशवाला रहेछ है त, आदेशवाला रहेछ। यो चाहिँ अनुरोध पनि छ।
यो
अनुरोधमा चाहिँ हामीले के गर्दो रहेछौँ भनेदेखि चाहिँ के गर्छौँ त हामीले भिएसटी प्लस है, भिएसटी प्लस सिप्सिओ अथवा उसिप्सिओ को प्रयोग गर्छौँ है त। हामीले भिएसटी प्लस सिप्सिओ अथवा उसिप्सिओ को प्रयोग गर्छौँ। यो भनेको पनि नुहोस् चाहिँ हो रहेछ है। यो भनेको पनि के रहेछ? नुहोस् चाहिँ हो रहेछ है त। यो पनि नुहोस् रहेछ, यो पनि नुहोस् रहेछ। यो चाहिँ हामीले के गर्दो रहेछौँ त? अनुरोध गर्दा, रिक्वेस्ट गर्दाखेरि हामीले यो नुहोस् है, सिप्सियो उसिप्सियोको प्रयोग गर्दो रहेछौँ हामीले भनेदेखि हामीले आदेश गर्दा, हामीले अराउँदाखेरि अलिकति पोलाइट भएर काम अराउँदाखेरि, आदेश गर्दा चाहिँ हामीले सेयो उसेयोको प्रयोग गर्दो रहेछौँ है त। एकदम सजिलो छ है, यो एकदम सजिलो छ। अस्ति हामीले पढेको छौँ, जतिजना एब्सेन्ट हुनुहुन्थ्यो मेरो युट्युबमा भिडियो छ है, भएन भने हाम्रो वाट्सएप ग्रुप छ है, मलाई वाट्सएपमा नम्बर पनि वाट्सएपमा एसएमएस पनि गर्न सक्नुहुन्छ। हाम्रो ग्रुप छ, हामी त्यसमा पनि तपाईँहरूलाई एड गर्नेछौँ अनि क्लास हुन्छ हुँदैन त्यसको जानकारी दिनेछौँ है। मलाई चाहिँ हिजो अलिकति सन्चो भएको पनि थिएन। ल, आज हामी के पढ्छौँ भने सामूहिक वाक्य। आज चाहिँ हामी सामूहिक वाक्य पढ्छौँ है त। आज चाहिँ हामी सामूहिक वाक्य है। सामूहिक भनेको के छ भने यो सामूहिक वाक्य आफैमा सामूहिक छ क्या, सामूहिक है त।
यो के के राख्नु?
मतलब सामूहिक भनेको के रहेछ भनेदेखि धेरैवटा ग्रुप हो क्या। अब जस्तै म एक्लै भयो भने त त्यो त मेरो एक्लै भयो है। अब मसँग दुई तिनजना होस् के कम्तीमा पनि सामूहिक वाक्य हुनको लागि चाहिँ के रहेछ, दुई तिनजना चाहिँ हुनु पर्यो। सामूहिक वाक्यलाई के गर्ने त भनेदेखि भिएसटीमा है, भिएसटीमा हामीले बनिदा लेख्थ्यौँ नि, बनिदाको ठाउँमा हामीले बसिदा प्रयोग गर्छौँ हामीले, र सुम्निदाको ठाउँमा हामीले उप्सिदा प्रयोग गर्छौँ है त। हामीले उप्सिदा के रहेछ त?
के
बसिदा उप्सिदा रहेछ। ल हेर्नुहोस् त, भिएसटीमा बसिदा अथवा उप्सिदा भनेको चाहिँ के रहेछ भनेदेखि औ के रहेछ त? एकदम सरल भाषामा बुझ्नु पर्दा औ भिएसटी प्लस बसिदा उप्सिदा भनेको के रहेछ? औ रहेछ है त। यो चाहिँ के हो त? सामूहिक वाक्य हो। मेन बुझ्नुपर्ने भनेको चाहिँ यो भिएसटी प्लस बसिदा उप्सिदा भनेको सामूहिक वाक्य हो। यो चाहिँ फर्मल है, यो चाहिँ के रहेछ? फर्मल रहेछ है त। यो चाहिँ फर्मल वाक्य है त। भिएसटीमा बसिदा उप्सिदा भनेको फर्मल वाक्य जसलाई हामीले औ भनेर भन्छौँ। जस्तै के रहेछ भनेदेखि समूहमा यसको नोट लेख्नु पर्यो भनेदेखि है, यसको नोट लेख्नु पर्यो भने के हो रहेछ भने यो समूहमा कुनै पनि कार्यलाई, समूहमा कुनै पनि कार्यलाई अराउँदा अथवा अनुमति लिँदा। हामीले समूहमा गर्न लागेको कुनै पनि कार्यलाई कसैलाई अराउँछौँ अथवा सहमति लिन्छौँ भनेदेखि चाहिँ हामीले यसको प्रयोग गर्दो रहेछौँ। जस्तै हामी दुई तिनवटा भिएसटीमा लेखेर हेरौँ है त। जस्तै दुई तिनवटा भिएसटीमा लेखौँ, के हो भनेदेखि हेर्नुहोस् है, के हो भनेदेखि चाहिँ जस्तै हामी खादा भन्नेमा हुन्छ है, सादा भन्ने पनि लेखिदिउँ हामी है, अनि मक्ता भन्ने लेखौँ हामी, फोदा भन्ने पनि हेरौँ है। यति चारवटामा हेरौँ है त। यति चारवटामा हेरिसके पछाडि लगभग सिकिन्छ है। यति चारवटामा चाहिँ हेरौँ है त। ल हेर्नुहोस् त, पहिला यसको मिनिङ आउनु पर्यो है हामीलाई। यो अब त धेरै दिन भइसक्यो देखेको आउँछ। खादा भनेको जानु रहेछ है, खादा भनेको जानु, सादा भनेको किन्नु, सादा भनेको के हो त? किन्नु, मक्ता भनेको खानु, फोदा भनेको हेर्नु है त। खादा, सादा, मक्ता, फोदा भनेको लेख्यौँ हामीले। अब के छ भनेदेखि है त, के छ भने हामीले खादाको दा काट्छौँ र हामीले खा मात्रै लेख्छौँ है त। बुझ्नुभयो? हामीले खादाको दालाई काट्यौँ र खा मात्रै लेख्यौँ। खा लेखिसके पछाडि हेर्नुहोस् त, यहाँनिर हामीले के बुझ्नु पर्यो भने यदि कन्सोनेन्ट इन्डिङ छ भनेदेखि, भवेल इन्डिङ छ भनेदेखि, अब खादाको दा काटे पछाडि खा मात्र रहँदा यो भवेल इन्डिङ भएको कन्सोनेन्ट इन्डिङ है। खादाको दा काट्यौँ हामीले, यो दालाई चाहिँ के गर्यौँ त हामीले काटिदियौँ है। खादाको दालाई काटिसके पछाडि हामीसँग खा मात्र बाँकी रह्यो। यदि खा चाहिँ भवेल इन्डिङ हो भने हामीले बनिदा लगाउनु पर्दो रहेछ, खा चाहिँ कन्सोनेन्ट इन्डिङ हो भने हामीले सुम्निदा लगाउनु पर्दो रहेछ है त। अब खा के रहेछ? भवेल इन्डिङ, जस कारणले गर्दा हामीले बनिदा लगाउनु पर्यो। के लगाइयो त हामीले अब? बनिदा है। खादा भनेको के हो त? जानु रहेछ। बनिदा लाए पछाडि औँ लाग्दो रहेछ। खम्निदा, खम्निदा, सरी बसिदा है, बसिदा, खा खाप्सिदा है, के हो? खाप्सिदा। खादा भनेको जानु, खाप्सिदा भनेको के हो त? जाउँ है, जाउँ, जाउँ। फेरि तपाईँहरूले यो जाउँ भन्नलाई, यो जाउँ भन्यो भने चाहिँ फेरि खानेवाला जाउँ जस्तो देखिन्छ नि त, त्यही भएर मैले जाउँ लेखेँ है त। जाउँ सामूहिक वाक्य के, जाउँ समूहमा हामीले भन्छौँ नि त, ल जाउँ यो काम गरौँ भने। वीरेन्द्रजी साउन्ड नै आउँदैन त के भयो भन्नुहुन्छ, साउन्ड आएको छैन र कसैकोमा? हेर्नुहोस् त एकचोटि साउन्ड कसैकोमा नआएको र? आएको छ भन्नुहुन्छ त पिएससीले, मेरोमा त आएको छ। के भयो त वीरेन्द्रजी? एकचोटि त्यो साउन्ड बढाउनुहोस् त, साउन्ड बढाउनुहोस् त एकचोटि वीरेन्द्रजी सर। ल हेर्नुहोस् त, खादा भनेको जानु रहेछ, खाप्सिदा भनेको जाउँ रहेछ। के हो त? खाप्सिदा भनेको जाउँ रहेछ। अब हेर्नुहोस् त फेरि सादाको पनि हामी दा काटेर सा मात्रै लेखौँ है त। सादाको पनि दा काटेर सा मात्रै लेखौँ है। सादाको पनि दा काटेर सा मात्रै लेखौँ। अब हेर्नुहोस् त, सा मात्र लेखे पछाडि दालाई हामीले काटेको छौँ। अब के लगाउँछौँ त हामीले बसिदा उप्सिदामा? हेर्नुहोस् त, भवेल इन्डिङ हो भने हामीले बसिदा लगाउँछौँ, कन्सोनेन्ट इन्डिङ भयो भने हामीले उप्सिदा लगाउँछौँ। जस कारणले गर्दा यहाँनिर के लाग्ने भयो? बसिदा। के लाग्ने भयो त यहाँनिर? बसिदा लाग्ने भयो। अब हेर्नुहोस् त, सादा भनेको किन्नु रहेछ। अब के हुने रहेछ यहाँनिर? साप्सिदा। के भयो अब? साप्सिदा भयो। साप्सिदा भने पछाडि के हुने रहेछ त अब? किनौ। के हुन्छ अब? किनौ। ल हेर्नुहोस् त, एकदम सहज रहेछ नि। अब यो भइसकेपछि तपाईँहरूले के लेख्नु पर्यो भने मिनिङ है त। यो मिनिङमा चाहिँ तपाईँले के को लेख्नु पर्यो भने खादा र खोदाको छिट्टो कमेन्ट गरिराख्नुहोस् त, लेख्नुहोस् त कमेन्ट छिट्टो छिट्टो है।
먹읍시다, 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 먹읍시다. छ, 먹읍시다. सिधा, पुग्सिदा। ल, जति लेख्नु भएको छ ठिक छ है, लेख्नु भएको जतिको ठिक छ। हेर्नुहोस् त, दा काटेको छौँ हामीले, मक राखेको छौँ है त। यसको पनि दा काटेको छौँ हामीले, को मात्र राखेको छौँ है। हेर्नुहोस् त, यसको पनि दा काट्यौँ हामीले, यसको पनि दा काट्यौँ, मक्ताको तालाई काट्यौँ हामीले, मग मात्र राख्यौँ, खोदाको पनि दालाई काट्यौँ हामीले, को मात्र राख्यौँ। अब मक्तामा चाहिँ कन्सोनेन्ट इन्डिङ भयो, जस कारणले गर्दा उप्सिदा लाग्यो है। मक्तामा चाहिँ के भयो त? कन्सोनेन्ट इन्डिङ भयो कि, जस कारणले गर्दा उप्सिदा लाग्यो। फोदामा त भवेल इन्डिङ नै भयो, जस कारणले बसिदा लागेर फोप्सिदा भयो, जस कारणले के भयो त? फोप्सिदा भयो है त। अब यो भइसकेपछि यसले के भन्छ त? मक्ता भनेको खानु रहेछ, खानुबाट 5-7 जना भयो भने के हुँदो रहेछ त? हेर्नुहोस् त, खाप्सिदा भनेको, मगुप्सिदा भनेको खाउँ, के रहेछ त? खाउँ। खोदा भनेको हेर्नु, हेरौँ। खोदा भनेको के रहेछ? हेरौँ रहेछ। एकदम सजिलो है त। ठिक छ। ल, यति भए पछाडि अब चाहिँ हामीले सकिन्छ है त। अब चाहिँ यसलाई हामीले लेख्नको लागि एकदमै सकिन्छ है त। सरी, किबोर्ड कोरियनमा बनाउने चाहिँ कसरी हो? मलाई वाट्सएप गर्नुहोस् न है उदयजी, वाट्सएप गर्नुहोस्, अनि त्यस पछाडिबाट म तपाईँलाई वाट्सएपमा हेल्प गर्छु है त। ठिक छ, वाट्सएप गर्नुहोस्। ल, यसलाई अब यति बुझिसके पछाडि चाहिँ है, यसलाई यति बुझिसके पछाडि चाहिँ अब चाहिँ हामी एउटा दुईटा चाहिँ वर्ड बनाऊँ है त। एक दुईवटा चाहिँ हामी के गरौँ त, वर्डलाई बनाऊँ। जस्तै है, जस्तै के लेखौँ भनेदेखि आज हामी पार्कमा जाउँ, पार्कमा जाउँ। आज हामी के गरौँ त? पार्कमा जाउँ। आज हामी पार्कमा जाउँ। र यसको लेखी हेर्नुहोस् त, कोसिस गर्नुहोस् है त, एकचोटि लेख्न कोसिस गर्नुहोस्, अनि सकेन भनेदेखि म छु है त। ल, यसलाई एकदम फास्ट है त। आज हामी पार्कमा जाउँ। 오늘 우리 공원에 갑시다. एलिनाजीले पनि, रामजीले ए यसमा फाच्छिम रलाई के गरिन्छ? रलाई हटाइदिने है, रलाई हटाएर बसिदा मात्रै लगाउने। 오늘 우리는 공원에 갑시다. एलिनाजीले, उदयजी 오늘 우리 공원에 갑시다. ठिक छ है। फिरोजजीले 오늘 우리 공원에 갑시다. एकदम सही छ ल, एकदम सही छ। जतिजनाले लेख्नु भएको छ एकदम सही लेख्नु भएको छ है। ठिक छ, हेर्नुहोस् त, आज भनेको के रहेछ? आज भनेको ओनुल है त। आज भनेको ओनुल। अब तपाईँहरूलाई मिनिङहरू कहाँबाट पढ्ने गाह्रो भइरहेको छ भने मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा मिनिङहरू हुन्छ, तपाईँहरूले त्यहाँनिर गएर उनी भनेको छ, मिनिङ भन्ने प्लेलिस्ट छ, त्यसमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यहाँनिर मिनिङहरू चाहिँदो छ है, असाध्यै छ मिनिङहरू, धेरै छ।
ए हुन्छ, म
लगभग सबै भिडियोको तपाईँले हेर्न लाग्नुभयो भने लगभग 5000देखि 6000 माथि छ है त्यो मिनिङहरू चाहिँ लगभग। आज भनेको ओनुल रहेछ, हामी भनेको के रहेछ त? उरी है।
एकछिन सोच्नु टाइम लाग्छ।
ओनुल भनेको आज, उरी भनेको हामी, पार्क भनेको के हो त? पार्क भनेको चाहिँ 공원 हो है त। पार्क भनेको चाहिँ 공원, 이 भनेको चाहिँ मा, जाउँ, जाउँ, जानुबाट भएको छ है त।
जानुबाट भएको छ है। अब हेर्नुहोस् त खादाको, हेर्नुहोस् त दा काटेर हामीले के बनाएको छौँ ल है, खाप्सिदा बनाएको रहेछौँ। एकदमै सजिलो। के बनाएको रहेछौँ त हामीले? खाप्सिदा बनाएको रहेछौँ। अब तपाईँले यसलाई पार्टिकल थप्नलाई चाहिँ ओनुमा चाहिँ तपाईँले यसमा थप्न चाहिँ आज हामी यो पाठमा जाने मेन कुरो ओनुरुन उरिगा खोङ्ने खाप्सिदा राख्नुभयो भने एकदम राम्रो देखिन्छ है, बुझ्नुभयो? ओनुल उरिनुन खोङ्ने खाप्सिदा यो राख्दा नै भयो तपाईँहरूले है। अथवा ओनुरुन उरिगा खोङ्ने खाप्सिदा त्यो राख्नुभयो भने चाहिँ के हुन्छ भनेदेखि अलिकति मिठास सुनिन्छ है। वर्डमा चाहिँ के हुन्छ अरे एउटा मिठास सुनिन्छ है त। कम्पलसरी भएन, राख्नुहुन्छ भने चाहिँ मिठास सुनिन्छ है त। ओनुरुन उरिगा खोङ्ने खाप्सिदा भन्यो भने कति दामी सुनिन्छ होला के है। जस्तै यहाँनिर के थपेर हामीले यहाँनिर उन थप्यौँ, यहाँनिर हामीले यहाँनिर गा थप्यौँ भने ल हेर्नुहोस् त ओनुरुन उरिगा खोङ्ने खाप्सिदा मिठो सुनिन्छ नि। आफूले बोल्दामा मिठास आयो भने थप्दा हुन्छ है त, त्यसमा कुनै फरक पर्ने भएन। जस्तै अर्को पनि लेख्नु, आज चाहिँ फिल्म हेरौँ, आज चाहिँ फिल्म हेरौँ। छिटो लेख्नुहोस् तपाईँहरूले है त, तपाईँहरूले लेख्नु है यो आज चाहिँ फिल्म हेरौँ। तपाईँहरूले जति लेख्नुहुन्छ त्यति तपाईँहरूलाई आउँछ है। आज चाहिँ फिल्म हेरौँ, छिटो कमेन्ट गर्नुहोस् एकदम फास्ट। आज चाहिँ फिल्म हेरौँ। 오늘은 영화를 봅시다। राम्रो एकदम ठिक छ है त। सर लिङ्क देख्दिनँ सर भन्नुभएको छ, लिङ्कहरू छ वाट्सएपमा गर्नु है त, लिङ्कहरू छ सबैको डिस्क्रिप्सनमा छ लिङ्कहरू, मिनिङ भनेको छ, कहीँ कहीँ पिडिएफ बनेको छ है, त्यसरी छ है त। मिनिङको लिङ्कहरू त वालछाल छ, टन्नै छ मिनिङ छ है त। रामजीले लेखिसक्नु भएको छ ओनुरुन 영화를 봅시다। सही छ है। एलिनाजी 오늘 우리는 영화를 봅시다। आज हामी चाहिँ फिल्म हेरौँ भन्नुभएको छ एलिनाजीले, एकदम ठिक छ है। यही नेपालीमा यही हुनुपर्छ भन्ने भएन, तपाईँहरूलाई मेन बसिदा उप्सिदा लगाउन जान्नुभयो कि भएन भन्ने हो है त। धन सरले लेख्नु भएको छ ओनुरुन 영화를 봅시다। ल एकदम सही छ धन सर, एकदम ठिक छ है त। कोरियन किबोर्ड भएको छैन भन्नेलाई चाहिँ के गर्नुहोस् भनेदेखि किबोर्डमा जानुहोस् अनि त्यहाँनिर गएर माथि सेटिङ हुन्छ, त्यहाँनिर गएर त्यो ल्याङ्ग्वेजलाई थप्नुहोस् है त। ल्याङ्ग्वेजलाई थप्नुहोस्, एकदम सजिलो पनि हुन्छ है त। ल के रहेछ त यो? ल एकदम आज भनेको के रहेछ? ओनुल रहेछ। चाहिँ भनेको हामी उन थप्यौँ यसमा है। देखे बुझेन भनेदेखि के रहेछ भने ओनुल भनेको आज रहेछ, चाहिँ चाहिँ हामीले उन, किन उन लगायौँ हामीले भनेदेखि हामीले पढ्दा अस्ति नै के भनेर पढेको छौँ भने भोवेल इन्डिङ छ भने नुन लगाउँछौँ, कन्सोनेन्ट इन्डिङ छ भने उन लगाउँछौँ भनेको छ। उदयजीले ओनुरुन 영화를 봅시다 लेख्नु भएको छ, एकदम ठिक छ। अब हेर्नुहोस् त फिल्म भनेको के रहेछ? 영화। हिम भनेको के हो त? 영화। हेर्नुहोस् है त, त्यो भनेदेखि ओनुल भनेको आज, उन भनेको चाहिँ चाहिँ। ओनुरुन भयो र माथि गएर ल माथि गएर र उच्चारण भयो। ओनुरुन 영화 फिल्मलाई हेर्ने हो, रुल थपौँ है, फिल्मलाई हेर्ने हो नि त हामीले है। ओनुरुन 영화를 आज चाहिँ फिल्मलाई हेरौँ है। हेर्नु भनेको मिनिङ के हो त? खोदा। खोदा भनेको के रहेछ? हेर्नु। खोदाको दा काटेर हामीले फो मात्र लेखेको छौँ। अब यहाँनिर के हुन्छ त? बसिदा उप्सिदा लगाइसके पछाडि बसिदा हुँदो रहेछ, बसिदा। अब हेर्नुहोस् त कस्तो सजिलो गरी बुझिन्छ यहाँनिर। ओनुरुन 영화를 봅시다। आज चाहिँ फिल्म हेरौँ। ल हेर्नुहोस् त यो चाहिँ के भयो भनेदेखि यो चाहिँ पोलाइट मात्रै हो है त। यो चाहिँ के हो त? यो पोलाइट मात्रै हो है, हामीले यहीँनिर लेखिसकेको छौँ फर्मल भनेर यहीँ लेखिसकेको छौँ है त। फर्मल मात्रै हो यो चाहिँ। यसलाई इन्फर्मल कसरी लाने त है? इन्फर्मल नै होला नि त, फर्मल छ भनेपछि त। भने पछाडि हेर्नुहोस् त, इन्फर्मललाई हामीले के लेख्छौँ भनेदेखि, इन्फर्मललाई हामीले के लेख्छौँ भनेदेखि चाहिँ भिएसटी प्लस है त, भिएसटी प्लस जा के रहेछ? जा रहेछ। भिएसटी को दा काट्ने, जा थपिदिने, एकदम सजिलो है। भिएसटी को दा काट्ने, जा थपिदिने, दा काट्ने, जा थपिदिने, एकदम सहज है त। यो भनेको पनि के रहेछ? त्यही हो, मासतिर गई के रहेछ? औ। के रहेछ त? औ। अब हेर्नुहोस् त, जस्तै हामी दुई तिनवटा उदाहरण लेखौँ, जस्तै माथिकै मिनिङ लेखौँ, खादा लेख्दा नि भयो, मक्ता लेख्दा पनि भयो है, हादा पनि लेखिदिउँ। ल हेर्नुहोस् त, तिनवटाको लेखिदिउँ। म खादाको लेख्छु, बाँकी तपाईँहरूले लेख्नु पर्यो। खादाको दा काट्यौँ हामीले, दा काटेर हामीले खा मात्र लेख्यौँ, सिधै के थपिदिने त अब? जा थपिदिने। खादाको दा काट्यौँ हामीले, जा थपिदिउँ। खादा भनेको के हो त? जानु। हामीले पढेको मिनिङ, खादाको मिनिङ के हो? जानु रहेछ। जानुलाई अब के हुन्छ त? अब जाउँ, जाउँ, जाउँ। ल अब मक्ता र हादाको लेख्नुहोस् एकदम छिटो। एल्नाजी मक्चा हाजा, रामजी खाजा मक्चा हाजा, धनजी मक्चा, सन्दीपजी मक्चा हाजा, एकदम लेखिसक्नु भएको छ है। ल ठिक छ है, एकदम सही छ। ल जतिले लेख्नु भएको छ ठिक छ है त, जतिले लेख्नु भएको छ ठिक छ। सकेसम्म कोसिस गर्नुहोस् है, लेख्नको लागि कोसिस गर्नुहोस्। आफूले लेख्यो भने आउँछ है, आफूले लेख्नुभयो भने आउँछ, तपाईँहरूकै लागि नै हुन्छ है त। यो चाहिँ के रहेछ है, यसको पनि दादा काट्ने, यिनीहरूको दादा काटेर के राख्नु रहेछ? मक्ताको पनि ता काट्ने, हादाको पनि दा काट्ने। यिनीहरूमा के थप्ने? केही नहेर्ने, भोवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ के पनि हेर्नु परेन। हेर्नुहोस् एकदम सहज, के पनि हेर्नु परेन नि त। राजनजीले पनि लेख्नुभयो मक्चा, अल्छी ठिक छ है। मक्ता भनेको के रहेछ भनेदेखि खानु रहेछ है। आधा भनेको के रहेछ? गर्नु रहेछ। खानुबाट के भयो? खाउँ। आधाबाट के भयो? गरौँ। ल हेर्नुहोस् त, एकदम सजिलो, एकदम सजिलो छ है त। यसमा गाह्रो चाहिँ छ भने भनिहाल्नुहोस् है, यहाँनिर चाहिँ मैले बुझेन भन्न पाइयो। अब हामीले हेर्नुहोस् त के थियो त, हामीले अघि आज हामी पार्कमा जाउँला के लेखेको थियौँ त? ओनुरुन उरिगा खोम भने खाप्सिदा लेखेको थियो। खाप्सिदाको ठाउँमा हामीले के पनि लेख्न पाइँदो रहेछ? अब खाजा लेखेको भए पनि मिल्दो रहेछ, बिग्रिँदो रहेछ। खोप्सिदाको ठाउँमा हामीले के लेखेको भए पनि हुने रहेछ? खोजा। ल हेर्नुहोस् त, यति लेखेको भए पनि बिग्रिने रहन्छ है त। एकदम सजिलो गरी पो मिल्दो रहेछ। ल हेर्नुहोस् त, यतिसम्म एकदम सजिलो गरी मिल्छ है त। यतिसम्म कुनै गाह्रो नभइकन एकदम सजिलो गरी मिल्छ। जस्तै हामी अब त्यतिले मात्र पुगेन, माथि त लेख्यो, तलको लागि पनि एउटा के प्रयोग गरौँ भने हामीले यो जालाई चाहिँ प्रयोग गरेर हामीले कुनै वर्ड बनाएर है त, जालाई प्रयोग गरेर हामीले सानो सेन्टेन्स बनाएर जस्तै के छ भने खाना बनाऊ, के हो रे? खाना बनाऊ, खाना बनाऊ। खाना बनाउनु पकाउनुको मिनिङ के हो भने योरी आधाबाट बनाउनु छ, त्यो योरी आधा अथवा शिक्षाहरू मान्दुल्दा, उम्सिगोल मान्दुल्दा, यसबाट बनाउन सक्नुभयो। ल छिटो यसलाई बनाउनुहोस् त, छिटो है, छिटो एकदमै। योरी हाजा रामदेवले लेखिसक्नु भएको छ है। योरी हाजा एकदम सही छ। योरी र हाजा धनबहादुरजीले एकदम सही छ। ल यसरी झन् पार्टिकलले थप्नुभयो भने त एकदम राम्रो भइहाल्यो नि। धनबहादुरजी, फिरोजजीले योरी हाजा, रन्जुजी योरी हाजा, धनबहादुरजी भनेको चाहिँ बिहान मसँग फिजिकल क्लास लिनु। अर्जुजी योरी हाजा, एकदम सही छ है, एकदम सही छ। ल जतिले लेख्नु भएको छ एकदम सही छ, एकदम राम्रो छ है, लेख्नु भएको छ एकदम ठिक छ है त। यसै गरी प्र्याक्टिस गऱ्यो भनेदेखि चाहिँ अनि चाहिँ हुन्छ है त। एलिनाजी हाबुल योरी हाजा भातलाई नहुनु, ल ठिक छ, एकदम सही छ। खानाको आ चाहिँ छुटेछ नि त फेरि। खाना बनाउनु के रहेछ? योरी हादाको मिनिङ रहेछ। योरी हादाको दा काटेर हामीले के लेख्ने रहेछ? योरी हाजा। हेर्नुहोस् त एकदम सजिलो क्या, बिएसटीको दा काटे जात त्यो एकदम सजिलो छ नि। नआउने बुझेको छैन भनेदेखि कमेन्ट गर्नुहोस्, बुझ्नु भएको छैन भनेदेखि मैले यहाँनिर चाहिँ बुझेन सर भनेर कमेन्ट गर्नुहोस् त। बुझ्नु भएको छैन भने मैले यहाँनिर बुझेको छैन मलाई यो चाहिँ भनिदिनुहोस् भनेर कमेन्ट गर्न सक्नुहुन्छ है त। शिक्षा योरी आजा, ठिक छ ठिक छ ठिक छ, एकदम ठिक छ। अझ शिक्षा र मान्दुल्लाबाट बनाउनु राम्रो छ है त। टेके मेरो माधुरजी मुरुल मासिजा, ल आफूले एक्स्ट्रा लेख्दै हुनुहुन्छ, ल ठिक छ। धनबहादुरजीले लेख्नुभयो मुरुल मासिजा पानी पिउँ, ल एकदम सही छ है धनबहादुरजी। सर अपवादहरू पनि लेखिदिनुहोस् न सर, युज गर्ने तरिका भन्नुभएको छ, ठिक छ। त्यसलाई पनि हाम्रो आउँछ, फुलकुजीको नियम छ चाहिँ त्यसमा पनि लेखौँला है। फुलकुजीको नियम छ, तपाईँहरूलाई फुलकुजीको नियम पढाएर भन्दा पनि मैले मिनिङ दिएँ भनेदेखि मिनिङ गर्न गर्दा राम्रो हुन्छ। त्यसको साथ हामीले अरू ग्रामर पढ्यो भने चाहिँ बरु त्यता छिटो हुन्छ कि नाम छ। सन्दीपजी शिक्षानन्द योरी ठिक छ। अब हेर्नुहोस् है त अर्को, ल अलिकति अगाडि बढौँ होला है। अब चाहिँ अलिकति अगाडि चाहिँ बढ्ने कि नेगेटिभहरू सधैँभरि जाउँ खाउँ बसौँ हेरौँ मात्र भनेर त भएन नि त, नेगेटिभ पनि चाहियो नि त। अब त नजाउँ होइन, नखाउँ है, अब भात खाउँ खाना बनाऊ मात्र भनेर हुन्छ होइन, आज त नबनाऊ बाहिरबाट आएर खाउँ भन्दा पनि हुन्छ नि त है। ल हेर्नुहोस् है त, जस्तै नेगेटिभमा के छ भनेदेखि के गरौँ भने भिएसटी प्लस अब हामीले के राखौँ भने यसमा चाहिँ जीमा है, यतापट्टि बजुन्याम यतापट्टि सिधा, के लेखौँ त जिमाप सिधा। उच्चारण के हुँदो रहेछ? जिमाप सिधा। जिमाप सिधा भनेको न नगरौँ, नजाउँ, नबसौँ, नजाउँ, नहेरौँ भनिँदो रहेछ। के रहेछ यसमा? दा काट्ने जिमाप सिधा थप्ने, दा काट्ने जिमाप सिधा थप्ने, एकदम सजिलो है त। जस्तै ओदा है, ओदा भनेको के हो? त्यो ओदा भन्ने मिनिङबाट लेख्यौँ हामी एउटा जस्तो है। त्यस पछाडि हामी केबाट लेखौँ? खिदारिदाबाट लेखौँ है, खारुछिदाबाट लेखौँ हामी। ल यसबाट हेरौँ त, यिनीहरूको मिनिङ के हो त भनेदेखि ओदा भनेको आउनु रहेछ है त। ओदा भनेको के रहेछ? आउनु रहेछ। खिदारिदा भनेको पर्खनु रहेछ है त। खिदारिदा भनेको के रहेछ? पर्खनु रहेछ। खारुछिदा भनेको सिकाउनु रहेछ। खारुछिदा भनेको के रहेछ त? सिकाउन भन्ने हुँदो रहेछ। अब हेर्नुहोस् त, हामीले ओदाको दालाई काट्छौँ, हामीले ओलाई मात्रै राख्छौँ है त। ओदाको के गर्ने भयौँ त हामीले? दालाई काट्ने भयौँ अनि ओलाई मात्रै राख्ने भयौँ। दा काटेर हेर्नुहोस् त, केही गर्नै परेन कि सिधै जिमाप सिधा, सिधै के लेख्न पाइयो त? जिमाप सिधा। एकदम सहज तरिकाले है।
उदाको दा काट्ने, न भवेल इन्डिङ हेर्नु पर्यो न कन्सोनेन्ट इन्डिङ हेर्नु पर्यो, के पनि हेर्नु परेन। हेर्नुहोस् त है, ओजी माप सिधा, उदा भनेको आउनु। अब चाहिँ यसले के भन्ने भयो त? नआउनु, नआउनु के रहेछ त? नआउनु है, नआउनु, नआउँ भन्ने हुँदो रहेछ। त्यो भइसके पछाडि तपाईँहरूले बाँकी दुईटा लेख्नुहोस् त, खिदारिदा पर्खनु, खारुसिदा सिकाउनु। छिटो छिटो कमेन्ट गर्नुहोस् त, छिटो एकदम छिटो कमेन्ट गर्नुहोस् त। एलिनाजीले ओजी माप्सिदा, खिदा रिजी माप्सिदा, खारुछि खारुछिप्सिदा, झी जी माप्सिदा पनि थपिदिनु ठिक है। धनजीले खिदारीजी माप्सिदा ठिक छ। रामजीले ओजी माप्सिदा, खिदारीजी माप्सिदा, खारुसीजी माप्सिदा ठिक छ। अर्जुजीले खिदारीजी माप्सिदा, धनबहादुर धन सरले खारु छिजी माप्सिदा ठिक छ। आर्जु नै त होला नि है, आर्जु खड्का हो कि अर्जुन हो कि आरजेडी अर्जुन नै त होला नि है। सन्दीपजीले खिदारीजी माप्सिदा भएको छ, एकदम सही छ। ल जतिजनाले लेख्नु भएको छ ठिक छ है, जतिजनाले लेख्नु भएको छ एकदम सही छ है त। लेख्नु भए जतिको के छ सही छ। यसको पनि दा काट्यौँ हामीले, दा काटे पछाडि हामीले के लेख्ने त? सिधै केही नलेख्ने हो नि त। खिदा रिदाको ठाउँमा री मात्र रहेछ, खारु सिधाको ठाउँमा खारु छि मात्र रहेछ। के रहेछ त यहाँनिर थप्नुपर्ने चाहिँ जी माप्सिदा, केही नहेर्ने कि हो। अब यो भनेपछि त सकिहाल्नुहुन्छ तपाईँहरूले। पर्खिनुबाट नपर्खौँ है, नपर्खौँ, सिकाउनुबाट नसिकाउँ, होस् नसिकाउँ, एकदम सजिलो छ नि त। गाह्रो छ कि सजिलो छ कमेन्ट गर्नुहोस् त। ल अब भन्नुहोस् कि यहाँनिर आज नबुझेको है, यहाँनिर आज नबुझेको पनि कमेन्ट गर्न सक्नुहुन्छ है त तपाईँहरूले। अब हेरौँ है त, सुरुदेखि एकचोटि चुस्स हेरिदिउँ, अलिकति सुरुबाट अलिकति चुस्स हेरिदिउँ। यहाँनिर के छ भनेदेखि बसिदा उप्सिदामा हामीले खादा सादा मक्ता फुदा लेख्यौँ, यहाँनिर एकदम सहज है त, है एकदम सहज। अब जस्तै यहाँनिर के हुन्छ भनेदेखि कहिलेकाहीँ के आउन सक्छ भनेदेखि यतिमा चाहिँ के बुझ्नुहोस् भने तपाईँहरूलाई मैले लेखिदिनु पर्ने चाहिँ हो यहीँनिर है, यहीँनिर लेखिदिनु पर्ने चाहिँ हो यहाँनिर है। बसिदा उप्सिदाको अघि लेखाएको थिएँ नि भिएसटी प्लस बसिदा उप्सिदा हो। यतापट्टि के लेख्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूले है, यतापट्टि के लेख्न सक्नुहुन्छ भने यदि फाच्छिममा है, यदि फाच्छिममा र झुन्डिएको छ भने बसिदाको प्रयोग गर्ने है त। त्यो लेख्दा भयो है त। त्यति लेखेर हेर्नु पर्यो भने है, जस्तै साल्दा हुन्छ, साल्दा भनेको के हो तपाईँहरूलाई थाहा छ है, अस्तिदेखि भनिरहेको छ, अझै नै मिनिङ भन्नु त अब चाहिँ अलिकति भए पनि बिग्रिन्छ है त। दा काटोमा हामीले साल हुनुपर्ने सा मात्रै भयो। ल के गर्ने रहेछ त, हट्ने रहेछ र सिधै के लेख्नुपर्ने रहेछ, बसिदा लेख्नुपर्ने रहेछ। सिधै के लेख्नुपर्ने रहेछ, बसिदा, सापसिदा। के हुँदो रहेछ, सापसिदा भनेर हुँदो रहेछ है त। ल यति लेख्नु भयो भने अब चाहिँ तपाईँहरूलाई क्लियर भयो। ल यति लेखेपछि के भयो त, अब क्लियर, मस्तै क्लियर भयो है त। ल ल अब यसमा केही आज नबुझेको, यो पढेको मध्येमा नबुझेको केही छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। नबुझेको छ केही छ, सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ है त एकदमै।
नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ मजाले है त। रामजी सर यो विकमा एक्जाम बाँकी, सम्झाउनु पर्यो है। म अलिकति सन्चो थिएन मलाई, त्यही भएर अलिक म त्यो हेर्नै भएन क्या है। टिकेन्द्र सर एकचोटि भनिदिनु न, सर भन्नुभएको छ, कहाँनिरबाट भन्नु त टिकेन्द्रजी भन्नुहोस् त, कहाँनिरबाट चाहिँ सुरु गरौँ त? अब यो आदेश र अनुरोध त अस्ति पढाइसकेको कुरा हो, यसलाई त हेर्नु परेन है। आदेश र अनुरोध अस्ति पढाइसकेको कुरा हो। आदेश भनेको के रहेछ भनेदेखि भिएसटीको दा काट्ने, सेयो सेयो थप्ने है त। भिएसटीको दा काट्ने, सियो सेयो थप्ने। जस्तै खादा लेख्यौँ भने खादाको दालाई काट्ने हामीले है, दालाई काटे पछाडि हटायो खासेयो, जस्तै के हुँदो रहेछ खासेयो है त, खासेयो भन्नुभएको छ रामजीले। अहिलेसम्म बुझेको छ सर। रामजी बट 2-3 डेट जति एब्सेन्ट भयो भन्नुहुन्छ, ठिक छ है, कहिलेकाहीँ समस्या हुन्छ, युट्युबमा छ है भिडियो छ, त्यसलाई एकचोटि हेर्नुहोस् है त। रामजीले पनि अनुरोधात्मकलाई सिप्सियो सिप्सियोमा पनि जस्तै हामीले यही खादाको लेखौँ खासिप सियो, एकदम सहज है। जानुहोस् जानुहोस् एउटै कुरा हो। सामूहिक वाक्य भनेको के रहेछ भनेदेखि चाहिँ तपाईँ हामीले समूहमा गरिने वाक्य, जस्तै तपाईँ र हामी चाहिँ एक ठाउँमा बसेको छौँ, अब हामीले के भन्नु पर्यो त घर जाउँ, तिन चारजना हुनुहुन्छ, कहीँबाट हिँड्नु पर्यो, छिबे खाप्सिदा भन्न पाइयो क्या, छिबे खाप्सिदा घर जाउँ भन्न पनि पाइयो। जस्तै हेर्नुहोस् त भिएसटीको दा काट्ने रहेछ अनि बसिदा कि उप्सिदा लगाउनु रहेछ। भवेल इन्डिङ छ भनेदेखि हामीले कन्सोनेन्ट इन्डिङ छ कि भवेल इन्डिङ छ यसो हेरेर लगाउनु पर्ने रहेछ। भवेल इन्डिङ छ भने बसिदा, कन्सोनेन्ट इन्डिङ छ भने उप्सिदा। यो भनेको के रहेछ औ कस्तो रहेछ भने समूहमा कुनै पनि कार्य अराउँदा अथवा अनुमति दिँदा चाहिँ हामीले यो गर्दो रहेछौँ। यदि फाछीमा र झुन्डिएर आएको छ भने बसिदाको प्रयोग गर्ने, मतलब रलाई चाहिँ काट्नु पर्दो रहेछ। जस्तै साल्दा भनेको बसोबास गर्नु, दा काट्यौँ साल हुन्थ्यो, तर हामीले ललाई पनि काटेर साप सिधा लेख्यौँ, साल्दाबाट साप सिधा भनेर लेख्यौँ। अब हेर्नुहोस् त खादा लेख्यौँ, खादाबाट के लेख्यौँ खापसिधा, सादाबाट सापसिधा, मक्ताबाट मगुपसिधा, खोदाबाट खोपसिधा बनायौँ। जस्तै हामीले यहाँनिर दुईवटा वाक्य पनि बनाएको छौँ। अर्को रहेछ भिएसटी प्लस जा। त्यो मासतिरको चाहिँ के हो भने फर्मल रहेछ, औपचारिक रहेछ। फर्मल यहाँनिर जुन हामीले लेखेको छौँ है त, यहाँनिर हेर्नुहोस् त फर्मल भनेर लेखेको छौँ है त, लेखेको छौँ। अब त्यो चाहिँ फर्मल रहेछ भने यो चाहिँ इन्फर्मल रहेछ। भिएसटीको दा काटेर सिधै जा थप्ने, यसमा चाहिँ भवेल इन्डिङ पनि हेर्नु परेन, कन्सोनेन्ट इन्डिङ पनि हेर्नु परेन। खादालाई के लेख्यौँ हामीले खाजा, खादालाई के लेख्न पाइयो खाजा, मक्तालाई मक्चा, आधालाई आजा लेख्न सकियो। जस्तै खाना खाउँ योरी हाजा, घर जाउँ, घर जाउँ भन्नु पर्यो भने के हुन्छ सिबे खाजा। हेर्नुहोस् त सिबे खाजा घर जाउँ। नेगेटिभ लेख्नु पर्यो, नेगेटिभ पनि बनाउनु पर्यो। नेगेटिभलाई के रहेछ भिएसटीको दा काटेर जिमाप सिधा, जिमाप सिधा भने पछाडि नआउँ, मतलब नेगेटिभमा जाँदो रहेछ। जस्तै ओदा भनेको आउनु, ओदाबाट ओजिमाप सिधा नआउँ। खिदारिदा भनेको पर्खनु, खिदारिजी माप सिधा है। खारुसिदा भनेको सिकाउनु, खारुसिजी माप सिधा। एकदम सहज गऱ्यो। अब नबुझिने केही छ भने कमेन्ट गर्नु पर्यो है, नबुझिने केही छ भने कमेन्ट गर्नु पर्यो, नत्र भोलिलाई होमवर्क है त। भोलिलाई होमवर्क के छ भनेदेखि कोरियन भाषा है, होमवर्क हो है यो चाहिँ, कोरियन भाषा मेहनत साथ अध्ययन गरौँ। कोरियन भाषा चाहिँ के गरौँ रे, मेहनत साथ अध्ययन गरौँ है त। कोरियन भाषा मेहनत साथ अध्ययन गरौँ एउटा। अर्को आज भूतको फिल्म हेरौँ, आज भूतको फिल्म हेरौँ है त। आज के रे हेरौँ रे, भूतको फिल्म हेरौँ। अर्को विद्यालयमा जाउँ। होमवर्क हो है, विद्यालयमा जाउँ। अर्को हल्ला नगरौँ, हल्ला नगरौँ। अर्को है, धेरै मोबाइल फोन, धेरै मोबाइल फोन प्रयोग नगरौँ। ल, यति पाँचवटा चाहिँ नर्मल है त। ल, यति पाँचवटा चाहिँ हाम्रो लागि नर्मल भयो। ल, यति चाहिँ